Imagekhabar.com.
जोर्नी लगायत शरीरका विभिन्न भागहरू सुनिँदै जाने र बिस्तारै निलो हुँदै रक्तस्राव हुने, सानो चोटपटक लाग्दा पनि लामो समयसम्म रक्तस्राव नरोकिने जस्ता लक्षणहरू देखिन थालेको छ भने विचार पुर्याउनुहोस्। यो हिमोफिलिया रोगको लक्षण हुन सक्छ। यो जन्मजात रोग हो र यसबाट विशेष गरी पुरुषहरू प्रभावित हुने गरेका छन्। हिमोफिलिया रोगका कारण नेपालमा करिब 3000 व्यक्ति प्रभावित रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। हिमोफिलियामा शरीरबाट बगिरहेको रगत सामान्य रूपले जम्न पाउँदैन। रगत जम्ने प्रक्रिया निकै ढिलो हुन्छ। रगत बग्न छिटो बन्द नहुँदा चोट लागे वा दुर्घटनामा परे पीडितको ज्यानै जान सक्छ। यो रोगको कारक हो रगतमा अत्यावश्यक एउटा प्रोटिनको कमी, जसलाई क्लोटिङ फ्याक्टर अर्थात् थ्रोम्बोप्लास्टिन भनिन्छ। हिमोफिलिया भएको बिरामीको उपचार भनेकै रगत बग्न थाल्यो भने प्लाज्मा वा फ्याक्टर दिएर उपचार गर्नुपर्छ। फ्याक्टर भनेको बगिरहेको रगतलाई बन्द गर्नु हो।
कुनै पनि काटेको ठाउँबाट रगत बग्छ। रगत बगेपछि त्यो रगतलाई बन्द गराउने शरीरभित्र विभिन्न तत्त्वहरू हुन्छ। विभिन्न तत्त्वहरू मध्ये एउटा तत्त्वलाई चाहिँ हामीले फ्याक्टर भन्छौँ। त्यो रगत बन्द गराउने तत्त्व फ्याक्टर चाहिँ हाम्रो फ्याक्टर 1 देखि फ्याक्टर 13 सम्म हुन्छ। त्यो चाहिँ आफ्नो आफ्नो स्टेज स्टेज वाइज चाहिँ रगत बन्द गराउने, त्यसलाई नै चाहिँ रगत बन्द गराउने शरीरभित्रको रगतभित्रकै तत्त्वलाई चाहिँ फ्याक्टर भन्छ।
हिमोफिलिया रोग पहिचान काठमाडौँको सिभिल अस्पताल, त्रिवी शिक्षण अस्पताल र टेकु स्थित राष्ट्रिय प्रयोगशालामा हुने गरेको छ, जसका कारण बिरामीहरू उपचारका लागि काठमाडौँ केन्द्रित हुन बाध्य छन्। सरकारले हिमोफिलियाका बिरामीलाई सहयोग नगर्दा उनीहरू मारमा परेका छन्। अहिले दात्री निकायको सहयोगमा अमेरिका र क्यानाडाबाट रगत बन्द गराउने फ्याक्टर ल्याई उपचार गर्नु परेको हेमाटोलोजिस्ट डाक्टर विशेष पौडेलले बताउनुभयो।
सबै बिरामीको लागि आजको दिनसम्म बाहिरबाट आएको अनुदानले गर्दाखेरि मात्र उपचार अहिलेसम्म सम्भव भएको छ।
हिमोफिलिया रोगबाट प्रभावितहरू भने आफ्नो समस्या यसरी राख्छन्।
जब म अलिक ठुलो भएपछि अब स्कुल जान थालेँ, स्कुल जाँदाखेरि फुटबल खेल्न थालेँ नि, त्यतिखेर चाहिँ यो माथितिर भन्दा पनि यो एङ्कलतिर चाहिँ अलिक दुख्ने त्यो हुन्थ्यो कि बढी सुन्निने हुन्थ्यो। त्यतिखेर चाहिँ अनि त्यस पछाडि त्यो पनि त्यसलाई पनि यस्तै होला भन्ने विभिन्न हस्पिटल गयो, विभिन्न धेरै ठाउँ पैसा खर्च गऱ्यो, तैपनि यो भन्ने डायग्नोसिस भएन।
म सायद 8-9 वर्षको हुँदाखेरि चाहिँ जनकपुरको एउटा नर्सिङ होममा चाहिँ उसले अलिकति शङ्का डक्टरले त्यहाँको हिमोफिलिया हुनसक्छ है भनेर।
यस्तै हिमोफिलिया भएकालाई मात्रा मिलाएर फ्याक्टर दिनुपर्ने हुन्छ, तर जथाभावी रूपमा फ्याक्टरको प्रयोग गर्दा भने जोखिमको सम्भावना उच्च हुन्छ।
एउटा यस्तो तत्त्व हो जसले शरीरमा भएको क्लटिङ फ्याक्टर जुन हिमोफिलियाको लागि जुन चाहिने जुन फ्याक्टर 8 र फ्याक्टर 9 जुन दिन्छौँ हामीले औषधिको मार्फतबाट, तिनीहरूलाई पनि निष्क्रिय पारिदिन्छ। र तपाईँले विभिन्न पत्र, विभिन्न शोध ऊहरू रिसर्च पेपरहरू पढ्नुभयो भने 15देखि 30, 15 कुनै कुनै ठाउँमा 15देखि 40% हिमोफिलिकको बिरामीहरूलाई इन्हिबिटर देखिन्छ।
हिमोफिलिया रोगको समयमा नै उपचार भएन भने बिरामी अपाङ्ग हुनुका साथै टाउको पेटमा हुने आन्तरिक रक्तस्राव तथा शल्यक्रिया गर्दा अधिक रक्तस्रावका कारण मृत्यु समेत हुन सक्छ। निकै महँगो उपचार प्रणाली रहेको यस रोगको सरकारले बिरामीको पहिचान गरी सहयोग गर्न निकै आवश्यक रहेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथमा प्रज्ञा तिमल्सिना, काठमाडौँ।
For more news and updates, subscribe, like and follow